हेलो नमस्ते एन्ड welcome back. तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल बेस अनलाइन टिभी। साथीहरु, आज म तपाईहरुलाई नेपाली टाइपिङ नेपाली युनिकोड ट्रेडिसनल कालीमाटी र कोकिला फन्टबाट सिक्नुहोस् भन्न चाहन्छु, किनभने तपाईहरुले अब काम गर्दाखेरि जहिले पनि युनिकोडमा काम गर्नुपर्ने हुन्छ। त्यसैले सरकारी अफिसमा होस् या प्राइभेट अफिसमा होस्, सबैले युनिकोड ट्रेडिसनल र रोमन राइज। आज म तपाईहरुलाई युनिकोड ट्रेडिसनलमा कसरी टाइप गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब सुरु गरौँ आजको हाम्रो यो कन्टेन्टलाई सुरु गरौँ। एस भनेको के हो त साथीहरु? यहाँ एस भन्ने एउटा के छ त? कोड छ। यो एस भनेको हेर्नुस् त के रहेछ त साथीहरु? क। हेर्नु होला है, एस भनेको के रहेछ? क। भी भनेको के रहेछ साथीहरु? ख। यु भनेको के रहेछ साथीहरु? ग। सिफ्टसँग के रहेछ साथी? 3 भनेको घ। अब सुन्नु पर्यो यहाँनिर सिफ्ट प्लस 3 भनेको तपाईहरुले सिफ्ट पनि थिच्ने, प्लस पनि थिच्ने र 3 पनि थिच्ने भनेको चाहिँ होइन है साथीहरु। यहाँ चाहिँ के भनेको भन्दाखेरि सिफ्ट र 3 लाई सँगै थिच्नु भन्ने कुरा प्लसले जनाउँछ। त्यसपछि साथीहरु फेरि मैले ट्याब गरेँ। अब के लेख्नु छ त हामीलाई? घ पछि ङ। सिफ्टसँग तपाईले के गर्नु पर्यो? लेस देन ङ आयो साथीहरु। तपाईले आर गर्नुभयो भने के आयो त? च आयो। तपाईले सिफ्टसँग 5 गर्नुभयो भने के आयो त? 6 आयो। अब साथीहरु 6 पछि के आउँछ त हाम्रो? ज। ज को लागि तपाई के थिच्नुहुन्छ? एच। झ को लागि के थिच्नुहुन्छ साथीहरु? सिफ्टसँग एच। त्यसपछि साथीहरु यसलाई के भन्छ त? ट्राइलग। यसलाई के भन्छ त? ट्राइलग। म्याथमेटिक्समा चाहिँ यसलाई के भन्छ त? एप्रोमेटिक। यसलाई म्याथमेटिक्समा के भन्छ साथीहरु? एप्रोमेट्रिक। भने तपाईहरुले सामान्य भाषामा यसलाई के भन्न सक्छ? ट्राइलग। योबाट त तपाईहरुले के लिन सक्छ त? ए। त्यसपछि फेरि मैले ट्याब गरेँ। सिफ्टसँग 6 भनेको के रहेछ त साथीहरु? ट। त्यसपछि ट्याब गरेँ। सिफ्टसँग 7 भनेको के रहेछ? ठ। सिफ्टसँग 8 भनेको के रहेछ साथीहरु? ड। सिफ्टसँग 9 भनेको के रहेछ साथीहरु? ढ। त्यसपछि साथीहरु सिफ्टसँग यो ओ भनेर तपाईहरुले नबुझ्नु होला, यो भनेको चाहिँ 0 है साथीहरु। यसलाई के भन्नुभयो त? 0। अब तपाईले सिफ्टसँग 0 थिच्नुभयो भने के आयो त? अण। टी भनेको के रहेछ साथीहरु? त। वाई भनेको के रहेछ साथीहरु? थ। बी भनेको के रहेछ साथीहरु? The. W भनेको के रहेछ साथीहरु? ध। जी भनेको के रहेछ साथीहरु? न। के भनेको के रहेछ साथीहरु? प। अब फ को लागि के गर्छ साथीहरु? सिफ्टसँग के थिच्छ हेर्नुहोस् त, फ आयो। ब को लागि के थिच्छ साथीहरु? ए। भ को लागि ई। म को लागि के थिच्छौँ त साथीहरु? म को लागि हामी के थिच्छौँ त साथीहरु? डी। म पछि के आउँछ साथीहरु? ए। ए को लागि के रहेछ त? ओ। त्यसपछि र को लागि के रहेछ? Question mark. An को लागि के रहेछ त? ल। हेर्नुहोस् त, यसरी हामीले टाइप गर्न सक्छौँ। त्यसपछि ल पछि के आउँछ साथीहरु? ओ। ओ को लागि के थिच्छौँ हामी? जे। स को लागि के थिच्छौँ साथीहरु? जेड। पेटकाटे स को लागि के थिच्छौँ त साथीहरु हामी? आई। त्यसपछि स को लागि के थिच्छौँ त? पातलो स को लागि हामी सेमिकोलन। ह को लागि के थिच्छौँ साथीहरु? एक्स। छ को लागि के थिच्छौँ त साथीहरु? सिफ्टसँग आई। र त्र को लागि के थिच्छौँ त? क्यू। र ज्ञा को लागि हामी के थिच्छौँ त साथीहरु? यहाँनिर हेर्नुहोस् त, हामी के लेख्छौँ? सिफ्टसँग 1 गर्यो भने के आयो त? ज्ञा आयो। साथीहरुले यहाँनिर मैले हाइलाइट गरेर देखाउने भए हेर्नुहोस् त, तपाईहरुले सिफ्टसँग 1 गर्यो भने चाहिँ के आउँदो रहेछ त? ज्ञा आउँदो रहेछ। हामीले क देखि ज्ञासम्म लेखिसक्यौँ साथीहरु। यो केमा हो त? नेपाली युनिकोड ट्रेडिसनलमा। अब म तपाईहरुलाई फेरि अर्को लेसनमा लाँदैछु। अर्को लेसन भनेको चाहिँ हाम्रो के हो त? अ आ इ। अ आ इ मा पनि मैले कोड बनाएर राखिसकेको छ, अब तपाईहरुले हेरिदिनु होला। अब हामीले अ को लागि के लेख्नु पर्यो त साथीहरु? सी। सी भनेको के रहेछ? अ। सिफ्टसँग ए भनेको के रहेछ? आ। सिफ्टसँग ओ भनेको के रहेछ? ए। सिफ्टसँग 2 भनेको के रहेछ साथीहरु? अर्को ई। सिफ्ट नभइकन मात्र पी थिच्यो भने के आउँदो रहेछ? उ। अर्को उ को लागि के रहेछ त साथीहरु? सिफ्टसँग यु. र अर्को के रहेछ? सिफ्टसँग सी भनेको ऋण। ऋण लेख्दाखेरि हामी युज गर्छौँ, ऋषि लेख्दा पनि युज गर्छौँ। त्यसपछि अर्को आइपुग्यो पी। सिफ्टसँग पी भयो भने के रहेछ? ए। सिफ्टसँग ई गर्यो भने के आयो साथीहरू? एना लेख्दाको ए आयो। र मैले सिफ्टसँग के गरेँ? माइनस थिचेँ भने के आयो? ओ आयो। मैले माइनस मात्रै थिचेँ भने के आयो साथीहरू? औ आयो। त्यसपछि गएर मैले के गरेँ त? सी सिफ्टसँग के थिच्नु पर्यो साथीहरू? सेमिकोलन भनेको अम। हेर्नुहोस् है, यो अ सी भनेको अ आयो, योभन्दा माथिको जुन यो भाग सानो पोइन्ट छ त्यो ल्याउन चाहिँ हामीले के गर्नुपर्छ? स्ल्यास, सिफ्टसँग स्ल्यास हान्यो भने के आउँछ त? अम आउँछ। ट्याब गरेँ। सिएम भनेको चाहिँ के रहेछ साथीहरू? अम। सी लेख्यो भने चाहिँ के हुन्छ? अ, एमले के गर्छ त? त्यसलाई व्यवस्थापित दिने काम गर्छ। त्यसपछि साथीहरू अब हामीले अ I पनि लेखिसक्यौँ। अब चाहिँ हामी के भन्छौँ? जोइन क्यारेक्टर मतलब टको मुनि ठ, ङको मुनि क, त्यस्तो चाहियो भने चाहिँ हामी के गर्छौँ त साथीहरू? तपाईहरुलाई म यहाँ देखाउँदै जानेछु। त्यसको लागि हामी यहाँ हेर्नुहोस् त, सिफ्टसँग टी गर्नुभयो भने के आयो त? तपाईले सिफ्टसँग टी गर्नुभयो भने, सिफ्टसँग टी गर्नुभयो भने के आउँछ त साथीहरू? यसले किन मानेन? सिफ्टसँग के गरे? टी गरे, टको मुनि ट भने ट्याब गर्नुहोस्। सिफ्टसँग एस गर्नुभयो भने के आयो? ङको मुनि क। सिफ्टसँग तपाईले के गर्नुभयो त? डी गर्नुभयो भने के आयो? ङको मुनि ग। तपाईले सिफ्टसँग एम गर्नुभयो भने के आयो त? डको मुनि ड। तपाईले ट्याब गर्नुहोस्, सिफ्टसँग के गर्यो? सेमिकोलन गर्यो भने के आयो? टको मुनि ठ। ट्याब गर्नुहोस्, सिफ्टसँग तपाईले एन गर्नुभयो, खाद्यान्न लेख्दाको ध। ट्याब गर्नुहोस्, तपाईले के लेख्नु पर्यो? वृद्धि लेख्दाको द चाहियो भने सिफ्टसँग 4 गर्नुहोस्। हेर्नुहोस् त, यसरी हामीले जोइनिङ वर्डहरू पनि, जोइनिङ क्यारेक्टरहरू पनि लेख्न सक्छौँ। अझै छ साथीहरू, यहाँनिर सिफ्टसँग हामीले के गर्यौँ? जेड गर्यो भने के आयो? क, रोक्का, रोक्का लेख्छौँ, क को मुनि क। ट्याब गर्छौँ। सिफ्टसँग हामी के गर्छौँ? एक्स, यो पनि हामीलाई युज हुन्छ। मैले सिफ्टसँग भी गरेँ भने के आउँछ? ओम आउँछ। मैले सिफ्टसँग के गरेँ साथीहरू? अब डब्लु गरेँ। सिफ्टसँग डब्लु गर्दा के आइपुग्यो त साथीहरू? डको मुनि ड। ट्याब गरेँ। सिफ्टसँग मैले क्यू गरेँ भने के आयो त? त, जस्तै उत्तम, उत्तर लेख्दाको त। ट्याब गरेँ। ओपन कोष्ठ र इक्वल्स टु गर्दा के आयो त? पर्यो लेख्दाको बिचको आदि भाग रियो भन्ने। त्यसपछि ट्याब गरेँ। सिफ्टसँग जी भनेको के आयो त साथीहरू? उद्देश्य लेख्दाको द, उद्देश्य। अब साथीहरू मैले यहाँ तपाईहरुलाई अर्को कुरा देखाउने भए, हेर्नुहोस् त यहाँ के छ त? कका कि। यो चाहिँ तपाईहरुले एकदमै बुझ्नुपर्ने हुन्छ। मैले यहाँनिर कोडहरू पनि लेखेको छु र वर्ड पनि लेखेको छु। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि एस भनेको क नै हो। एसएफ गर्यो भने के आउँदो रहेछ त? का। एस लेखेर एल गर्यो भने के आउँदो रहेछ? कि। एस लेखेर तपाईले के गर्यो भने सिफ्टसँग एल गर्यो भने के आउँछ त? अर्को के आउँछ साथीहरू? कु लेख्नका लागि तपाईहरुले के गर्नु पर्यो रे साथीहरू? एस सँग के गर्नु पर्यो त? हेर्नुहोस् त, एबस्टपिक। तपाईले अर्को कु लेख्नलाई के गर्नु पर्यो? एस सँग एबस्टपिकलाई के गर्नु पर्यो? सिफ्टसँग प्रयोग गर्नु पर्यो भने तपाईले के लेख्नलाई के गर्नु पर्यो? एस लेखेर चाहिँ क्लोज ब्राकेट गर्नु पर्यो। कै लेख्नलाई तपाईले के गर्नु पर्यो? एस लेख्नु पर्यो। मझौला कोष्ठ भनेको सिफ्टसँग हो, त्यसैले अब अर्को छ हेर्नुहोस् त, को एस भनेको क, सिफ्टसँग जे गर्यो भने के भयो त? को भयो। कौको लागि के गर्यो? एस लेख्यौं, एस भनेको क भयो, कौ गर्नु पर्यो, त्यसमा के गर्यो त? सिफ्टसँग बी थिच्यो। त्यसपछि साथीहरू कम भन्छ, एस भनेको क भइहाल्यो, अनि स्ल्यास हान्यो भने के आयो त? सिफ्टसँग स्ल्यास गर्दाखेरि के आउँछ त? कम। र क को लागि चाहिँ के रहेछ त? एस एम भनेको चाहिँ कम। साथीहरू जसले यो कका कि लेख्न सक्छ उसले क देखि ज्ञासम्मको कका कि आफै लेख्न सकिन्छ। त्यसैले साथीहरू मैले यहाँ थोरै भाग मात्रै देखाएको छ, प्र्याक्टिस गर्नुहोला। नआएमा मैले मेरो च्यानलमा नम्बर सहितको थम्बनेल्स राखेको छ, तपाईले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। अब साथीहरू म अलिक तलतिर गएँ, जस्तै आँखा लेख्दाको यो माथिको चन्द्रबिन्दु हामीलाई कसरी आउँछ भन्ने कल्पना हुन सक्छ र त्यो अप्ठ्यारो पनि छ। कसरी ल्याउन सक्छ भन्दाखेरि साथीहरू एकदमै ध्यान दिनुहोला। तपाईहरुले आँखा लेख्नका लागि चाहिँ पहिला के लेख्ने? आ गर्नका लागि सिफ्टसँग ए गरे, अनि ख लेख्नका लागि भी लेखे र सिफ्टसँग एफ गरे भने के आउँदो रहेछ त? चन्द्रबिन्दु आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तपाईहरुले कहिलेकाहीँ द्वन्द्व लेख्नुहुन्छ, द्वन्द्व भनेको द लेख्नुहोस्, खुट्टा काट्नुहोस्, ओ लेख्नुहोस्, द्वन्द्व लेख्दा है एकदमै ध्यान दिनु। द्वन्द्व लेख्न, द लेख्नको लागि बी लेख्यो, त्यसपछि हामीले खुट्टा काट्यौँ, त्यसपछि हामीले जे लेखेर के अरे त ओ लेख्यौँ भने चाहिँ द्वन्द्व लेख्दाको द चाहियो। तपाईहरुले क्रम लेख्नु पर्यो भने क लेख्नु पर्यो, कलाई काट्नु पर्यो, अनि के भन्नु पर्यो त फेरि त लेख्नु। यो चाहिँ के हुन्छ? व्यक्ति लेख्नु। अब कार्यक्रम लेख्नु पर्यो, कार्यक्रम, कार्य काल ए क्रम। हेर्नुहोस् त के गर्नु पर्यो त? तपाईले क्रम गर्नलाई क लेख्नु पर्यो, खुट्टा काट्नु पर्यो, अनि के हुन्छ त? क्रम हुन्छ है। यसरी हामीले लेख्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ कस्तो अवस्था आइपुग्छ भन्दाखेरि साथीहरू, तपाईहरुले के लेख्नुभयो यहाँनिर विभिन्न बी लेख्नुभयो, भे नलेखेर खुट्टा काट्यो, फेरि नलेख्यो भने चाहिँ विभिन्न जस्तो देखिन्छ। अब तपाईलाई विभिन्नै चाहिएको हो भने चाहिँ बी लेख्नुहोस्, भी पनि लेख्नुहोस्, न लेख्नुहोस्, खुट्टा काट्नुहोस्। हो, खुट्टा काटिसकेपछि अब के गर्नुहोस् त, इक्वल्स टु पहिला त्यसलाई आधी बनाउनुहोस् र न लेख्नुहोस् है। यसरी हामीले के गर्न सक्छौँ त आधी अक्षरहरू पनि लेख्न सक्छौँ भन्दै आजको हाम्रो यो नेपाली टाइपिङ च्याप्टरलाई यही क्लोज गर्दै साथीहरू, म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching Base Online TV. Thank you.